सबै टिप्ने अरे।
सबै होइन, अलिक
अनि गुन्द्रुक पनि हाल्यो भने अन्त उसको काउलीको पातको यो चाहिँ तरकारी होला होइन,
अरू पातमा सुकाएको तरकारी।
त्यहाँ पालुङ्गो होइन, त्यहाँदेखि काउलीको पातको चाहिँ गुन्द्रुक, त्यसो गुन्द्रुक हाल्ने।
पालुङ्गो। काउलीको पातको सुकाएको।
पुग्ला नि यति बेला उहाँले हुन्छ, अलि यत्रो छ, टिपे हुन्छ टन्नै छ, दुई तिन साग टिप्ने गरेर हुन्छ अरे।
पातको
त्यो बिलो राखेर किन टिप्नु थियो,
यो अर्कै छ यहाँ, यो खाइदिनु। यो हिजो म बारीबाट ल्याएको छु नि, के अरे काउलीको पात, अनि उयो दुईवटा काउली पनि पाते हुन्छ।
पुग्छ।
यो काउली
त्यो माथि पनि एकछिन घाममा राखिदियो हुन्छ नि फेरि।
घाममा राख्यो भने हुन्छ क्या। हिजो मैले बारीमा
कति ठुलो छ काउली,
ठुलो छ ल।
ए खै
ऊ टुलीमा राख, त्यो घाममा सुक्छ, लाई भयो भने
खै कत्रो छ, ए दामी छ नि। एकछिन घाममा राखिदिएपछि केही पनि हुँदैन।
घाममा राख्नु पछि केही हुन्न।
ऊ त त्यो भ्यान्डा पनि टिप्दै भइहाल्यो नि, भ्यान्डातिर नि हाल्यो।
अँ ठिक छ, ठिक छ,
बाटोमा।
ठिक छ। म लसुन
काँडाले घोच्ला फेरि। ऊ त सबै टिपे हुन्छ, यहाँ भित्रभित्र पनि छ, त्यहाँ बिस्तारै सबै टिप्दै हुन्छ। टिप्नु
बोरा ल्याइसक।
उतै अगाडि नै छु, त्यसमै हो, त्यसमा सक्यो सक्यो। कहीँ छ?
सकेको छैन अब।
छैन, अब सक्यो,
अहिले त भयो भनेपछि।
छैन। साबुनले उठाउला नि त्यो, मैले उठाएँ।
केटाहरू छ।
ए गुन्द्रुकको लागि सुकाइँदैछ है त, गुन्द्रुक हाल्नलाई काउलीको पात, त्यो पातको गुन्द्रुक हालिन्छ अब यो काउलीको सबै। ल आजको हाम्रो काम चाहिँ यति नै भयो। त मुलाहरू रोपियो, त धनियाँ सनिया छरियो, सागहरू रोपियो, त्यता बन्दाकोपीहरू।
आजको हाम्रो काम चाहिँ यति नै भयो। यतापट्टि खनखान गरियो, सागहरू टिपियो टिपटाप। आजको हाम्रो काम मुला रोपियो, आलु रोपियो, धनियाँ रोपियो, सागहरू रोपियो, सबै रोपियो। यतापट्टि बाँकी भएको काउलीहरू है त गाइस। हस्त नमस्ते।